स्पेनका दुईटा सहर सेउता र मेलिया मोरोक्कोमा छन्। तपाईहरु देख्दै हुनुहुन्छ पचासौं हजार मानिसको भिड समुद्रमा हाम फालेर सेउता प्रवेश गरेका छन्। सानो बच्चालाई रबरको ट्युबमा राखेर पौडिँदै प्रवेश गर्नुपर्ने अवस्था। थकानका कारण 67 जना मानिसहरूको मृत्यु भइसकेको छ। यसलाई तुरुन्तै रोक्न सक्ने अवस्था पनि छैन। गभर्मेन्टले माग त गरेको छ, तर अहिले तुरुन्त रोक्न सक्ने अवस्था छैन। स्पेनिस गभर्मेन्टको एउटै मात्रै नीति, यसरी आएका मानिसहरूलाई शरण दिनुपर्छ, डिपोर्ट गर्नु हुँदैन। यसैलाई उपयुक्तमा ल्याएर एजेन्टहरूले इमिग्रान्टलाई भड्काउने काम गरेका छन् र मानिसहरूलाई यसरी आउन उत्प्रेरित गरेका छन्, स्पेनमा अवसर छ भन्दै। कस्तो अवस्था होला यो गरिब देशको अवस्था? गरिब देशमा जन्मिनु कस्तो बाध्यता होला? अवसर खोज्दै युरोप प्रवेश गर्ने मानिसहरूको सङ्ख्या यसरी देखिनु, ज्यानको जोखिम राखेर समुद्रमा हाम फाल्दै प्रवेश गर्नुपर्ने अवस्था, कस्तो अवस्था होला यो? कहालीलाग्दो अवस्था छ। काम पाइएन, काम खोजिदिनु भन्ने मानिसहरूको भिडभाड त्यत्तिकै बढेको छ। अब तपाईँहरू आफै भन्नुहोस्, जब मानिसहरू यसरी आइरहेका छन्, यस्तो अवस्थामा छन् सबैतिर, अवसर कसरी पाइन्छ होला? जति मानिस धेरै भयो अवसर त्यति नै कम्ती हुँदै जान्छ। यसलाई रोक्न पनि सकिँदैन। यो गरिब देशहरूको बाध्यता हो।